पाँच पाँचवटा न्यायाधीशले चाहिँ फैसला गर्नुभएको छ। 3 सदस्यीय सम्माननीय प्रधान न्यायाधीशज्यूको चाहिँ उसमा यो कुरा भएको कुरालाई उल्टाइएको छ। कसरी उल्ट्यो? उल्टाउनको कारण के हो? राष्ट्रको विरुद्धमा चाहिँ किन चाहिँ निर्णय भयो? निम्न स्तरको कर्मचारीलाई चाहिँ 500 रुपियाँ चाहिँ हिनामिना गर्यो भने, अख्तियारको दुरुपयोग गर्यो भने त्यसलाई चाहिँ कटघरामा चाहिँ उभ्याइन्छ। जुन व्यक्तिसँग अथाह अकुत सम्पत्ति छ त्यो कहाँबाट आयो? त्यसको चाहिँ निगरानी चाहिँ कसैले गर्ने चाहिँ निकाय छ कि छैन? यो प्रश्न हो। दक्षिण एसियामा सबैभन्दा पनि चाहिँ भ्रष्टाचारको चाहिँ अखडा भनेको चाहिँ पाकिस्तान भन्थ्यो, अहिले नेपाल हुन थाल्यो। यो मुलुकमा कोही मान्छे बस्दैन, कोही छैन। कहाँ गयो भौतिक मन्त्रालय? अर्को कहाँ तपाईँको विभाग कहाँ छ? तिनीहरू ठेक्कापट्टा लिने चाहिँ ठेकदार को हुन्? यदि सरकारले गल्ती गरेको छ, कसैले आदेश दिएको छ, कोही नेता मुछिएको छ, हात खुट्टा बाँधेर ल्याएर निर्ममताका साथ तिनीहरूलाई चाहिँ कटघरामा चाहिँ उभ्यायो भने, ठेकदारहरूको काम नगरेर नेताको घर घर धाएर अनि चाहिँ म्याथप गराउने, अनि दसौँ वर्ष बिसौँ वर्षसम्म म्याथप गराएर त्यो हल्लाउने, त्यो सारा मान्छेहरूलाई तडपाउने। राष्ट्र चाहिँ उधोगति गएको, राष्ट्रमा चाहिँ विखण्डन भएको, राष्ट्रमा दोहन भएको, त्यसले चाहिँ दुख्नुपर्छ त्यसलाई।
सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोहराज शर्मा। भदौ 9 गते सर्वोच्च अदालतले गरेको एउटा फैसला विरुद्ध यति बेला आम नागरिकहरूमा शङ्का पैदा भएको छ। अदालतले गरेका फैसलाहरू विरुद्ध त्यति प्रश्न उठ्दैनन्, तर यो एनसेलको विरुद्धमा गरेको फैसला विरुद्ध यति बेला प्रश्न चिन्ह खडा भएको छ। यो प्रश्न चिन्ह आम जनमानसमा मात्र होइन, संसदमा समेत यो विषय प्रवेश गरेको छ। आज संसदमा बोल्दै नेकपाका सांसद मोहन बानियाले एनसेलको उक्त फैसला गर्ने न्यायाधीशहरूलाई महाभियोग लगाउनुपर्छ भनेर संसदमै यो विषय प्रवेश गरेको छ र अन्य सांसदहरूले पनि यो विषयमा प्रश्न उठाउनु भएको छ। एनसेलको लागि सर्वोच्च अदालतले गरेको यो फैसला विरुद्ध किन सांसदहरू महाभियोगको प्रस्ताव दर्ता गर्ने पक्षमा छन् र के यो महाभियोग दर्ता होला? आज यी र यस्तै विषयमा हामी बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा सांसद मोहन बानियाँ। सर्वप्रथम स्वागत गरौँ उहाँलाई सुनौलो नेपालमा। स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
धन्यवाद सर।
आज तपाईँले अब संसदमा बोल्दै एनसेलको यो मुद्दाको फैसला गर्ने न्यायाधीशहरूलाई महाभियोग लगाउनुपर्छ भनेर संसदमा जुन आवाज उठाउनुभयो, यसको सर्वत्र प्रशंसा भएको छ र तपाईँले जुन विषय उठाउनुभयो नि, यो विषयमा आम नागरिकहरूमा प्रश्न उठेको छ यति बेला र तपाईँले लगाउन पनि प्रस्ताव गर्नुभयो। तपाईँ स्वयं नेकपाको सांसद हुनुहुन्छ र तपाईँहरूसँग दुई तिहाईको बहुमत पनि छ, त्यो तपाईँहरूको लागि योग्य पनि छ। के तपाईँले भने जस्तै यो महाभियोगको प्रस्ताव दर्ता हुन सक्छ?
यो वास्तवमा जनतासँग जोडिएको, राष्ट्रसँग जोडिएको ज्वलन्त चाहिँ विषय हो। यो मुलुकको समृद्धिको निमित्त अहिले हामी चाहिँ सम्पूर्ण नेपालीहरू जुटिराखेका अवस्था छ र यो 2/3 बहुमतको सरकारले पनि त्यसको ध्येय, त्यसको चाहिँ लक्ष्य र एउटा मिसन पनि के छ भने सुखी नेपाली र समृद्ध नेपाल कसरी निर्माण गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। तर यो मुलुक भ्रष्टाचारबाट चुर्लुम्म डुबेको मुलुकलाई कसरी चाहिँ निर्मलीकरण गर्न सकिन्छ, भ्रष्टाचार मुक्त कसरी गर्न सकिन्छ भन्ने यो ज्वलन्त विषय हो। त अहिले के छ भने एनसेल भन्ने एउटा प्राइभेट कम्पनीले पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर सरकारले बार बार चाहिँ घचघचाइराखेको अवस्था, उसले नटेरिराखेको अवस्था, यो जनताको भर विश्वास गरेको न्यायालय जुन हामीले विश्वास गर्छौँ, जुन हाम्रो एउटा चाहिँ न्यायको पहरेदार हो, के अरे चाहिँ अन्यायको पहरेदार बन्दै गयो भने त्यहाँनिर शङ्काको कुरा हो। यो कि चाहिँ व्यक्तिगत कुरा होइन, राष्ट्रको सम्पत्तिमाथि न्याय गर्नु पर्थ्यो, हाम्रो भनाइ त्यो हो, त्यो व्यक्तिगत कुरा छैन। तर न्यायालयमाथि प्रश्न चिन्ह उठाउनु पर्ने परिस्थितिको सिर्जना हुन हुँदैन थियो भन्ने कुरा हाम्रो हो। वास्तवमा न्यायालयले न्याय गर्ने हो नि त, न्यायालयले अन्याय गर्ने, अन्याय गरेर न्यायालयप्रति चाहिँ बोल्ने पनि एउटा चाहिँ निकाय छ, त्यो हाउस हो जुन कि गरिमामय सदन छ, सर्वोच्च निकाय हो। त्यो सदनबाट चाहिँ नीति निर्माण चाहिँ हुन्छ, संविधान चाहिँ परिवर्तन हुन्छ, संशोधन हुन्छ।
त्यति ठुलो अधिकार बोकेको एउटा सदन, त्यसबाट संवैधानिक निकायमा रहेका कोही व्यक्ति होस्, को त्यो निकायले नै होस्, राष्ट्रको बारेमा
तपाईँले एउटा शब्द
पोजिटिभ सोच नभएर नेगेटिभ काम गर्यो भने त्यसको लागि चाहिँ पहरेदारी गर्ने, त्यसको खबरदारी गर्ने, त्यसको लागि सचेत बनाउने चाहिँ हाम्रो कर्तव्य हो। हामी जनताबाट निर्वाचित भएर चाहिँ आएका एउटा चाहिँ म्यान्डेट प्राप्त भएर आएको चाहिँ एउटा चाहिँ राष्ट्रको नागरिक हो, हाम्रो बोल्ने चाहिँ त्यहाँ अधिकार छ। त्यसै कारणले यो कुराहरू चाहिँ उठाएको हो।
जस्तो तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, रक्षकहरू नै भक्षक हुन थाले भनेर। यो त आम नागरिकले धेरै पहिलादेखि नै अनुभूत गरेको एउटा शब्द हो। आज तपाईँहरूले पनि त्यो अनुभूति गर्दै हुनुहुन्छ। तपाईँलाई त्यस्तो लाग्न थाल्यो रक्षकहरू नै देशका भक्षक हुन थाले भनेर?
यो स्वाभाविकै हो। दक्षिण एसियामा सबैभन्दा पनि चाहिँ भ्रष्टाचारको चाहिँ अखडा भनेको चाहिँ पाकिस्तान भन्थ्यो, अहिले नेपाल हुन थाल्यो। हामीले चाहिँ न्यायको चाहिँ अनुभूति दिलाउनु पर्दा चाहिँ कसलाई चाहिँ कसको मुख हेर्ने हो, चाहिँ न्यायालयको मुख हेर्नुपर्छ। कुनै पनि व्यक्तिको केस होस्, राष्ट्रको केस होस्, न्यायालयलाई चाहिँ हामीले चाहिँ विश्वास गर्छौँ र चाहिँ उसैमाथि हेर्छौँ, विश्वास गर्छौँ। तर न्यायालयले नै अन्याय गर्यो भने चाहिँ हेर्ने ठाउँ कहाँ छ? हेर्ने ठाउँ कहाँ छ? त्यसको पनि औषधि हुनुपर्छ भनेको। किनभने अहिले के छ भने पुँजीगत लाभ कर चाहिँ कुनै पनि चाहिँ कम्पनीले, प्राइभेट कम्पनी होस्, सरकारको चाहिँ स्वामित्वमा रहेको कम्पनी होस्, त्यसले चाहिँ राष्ट्रलाई तिर्नुपर्ने रेभिन्यू ट्याक्स तिर्नुपर्छ। हरेक चिजहरू ट्याक्सबाट चलेको हुन्छ। कुनै पनि मुलुक एक दाना स्याउ फल्यो भने स्याउको ट्याक्स लाग्छ, एक दाना अङ्गुरको ट्याक्स लाग्छ, हरेक चिजको ट्याक्स लाग्छ। तर चाहिँ गभर्मेन्टले त्यसको सब्सिडी दिने कुराहरू, त्यसको फेसिलिटी दिने कुराहरू, किसानलाई चाहिँ प्रोटेक्सन गर्ने कुराहरू, किसानलाई चाहिँ धेरै कुराहरूमा चाहिँ त्यसलाई सुविधा दिने कुराहरूमा चाहिँ राज्यले गर्छ। तर राज्य कसरी चल्छ? ट्याक्सबाट चल्छ। यी ट्याक्सहरू ठुल्ठुलो, यो त चाहिँ तपाईँको चाहिँ अर्बौँको कुराहरू छ। 18 अर्ब चाहिँ तपाईँको चाहिँ यो ट्याक्सबाट चाहिँ छुटकारा पाउँछ एनसेलले। त्यो नर्मल कुरा हो, अझै थुप्रो छ, 50-60 अर्बको कुरा छ यहाँ। 18 अर्ब चाहिँ मोटामोटी 18 अर्ब उसले चाहिँ
जस्तो यो राज्यलाई 18 अर्ब गुम्दैछ यो फैसलाले भन्ने एउटा बाहिर तपाईँहरूले जुन भन्नुहुन्छ, तपाईँहरू सांसद तल्लो एउटा सांसद लेभलमा चाहिँ त्यो कुरा हुन्छ, तर तपाईँहरूको नेतृत्व अथवा तपाईँ सरकार पनि तपाईँहरूकै छ, तर त्यो माथिल्लो तहबाट यो मागको सुनवाई कहिले हुन्छ? आम नागरिकले भ्रष्टाचारीहरूलाई कारवाही भएको हेर्न कहिले पाउँछन् त?
होइन। अब यो यसको बारेमा अरू कुराहरू त अब चाहिँ भनौँ भने यही विषयमा चाहिँ म अहिले विषय
यही विषयमा पनि जस्तो तपाईँले महाभियोगको आवाज उठाउनुभयो र त्यसको लागि तपाईँहरूको पार्टी, तपाईँहरूको सांसदहरू जति हुनुहुन्छ त्यो पर्याप्त छ।
यो मैले के भन्छु भने राष्ट्रभन्दा चाहिँ मुलुकभन्दा चाहिँ कोही पनि माथि हुन सक्दैन। तपाईँको राष्ट्रपति भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, प्रधान न्यायाधीश भन्नुहोस्, कोही पनि संवैधानिक निकायको लोकमान सिंहलाई लाउनु परेन। किनभने राष्ट्रलाई आँखा नदेखेर असनको साँडे जस्तै भएर चाहिँ राज्य चलाउँछु अथवा कुनै पनि चाहिँ नीति चलाउँछु, आफ्नो मनोगत ढङ्गले चाहिँ चलाउँछु भन्न थाल्यो भने यो राष्ट्रको लागि चाहिँ असही कुरा हो। त्यसै कारणले राष्ट्रको कोही पनि नागरिक त्यो साँच्चीकै देशभक्त छ भने, राष्ट्रको बारेमा चित्त दुख्छ भने, उसको मन दुख्छ भने, राष्ट्र चाहिँ उधोगति गएको, राष्ट्रमा चाहिँ विखण्डन भएको, राष्ट्रमा दोहन भएको, त्यसले चाहिँ दुख्नुपर्छ। त्यसलाई यदि कसैलाई दुखेन भने यो मुलुक कहिले बन्छ?
जस्तो न्यायाधीशहरूले त यो फैसला गर्ने कानुनका आधारमा फैसला गर्ने हो नि त, व्यक्तिगत रूपमा त होइन नि त। तर तपाईँहरूले चाहिँ व्यक्तिगत रूपमा जसरी नै आवाज,
होइन, व्यक्तिगत हिसाबले भनेको छैन मैले। यो पाँच पाँचवटा न्यायाधीशले चाहिँ फैसला गर्नुभएको छ। 3 सदस्य सम्माननीय प्रधान न्यायाधीशज्यूको चाहिँ उसमा यो कुरा भएको कुरालाई उल्टाइएको छ। कसरी उल्ट्यो? उल्टाउनको कारण के हो? राष्ट्रको विरुद्धमा चाहिँ किन चाहिँ निर्णय भयो? एउटा चाहिँ कम्पनीलाई चाहिँ फाइदा गर्ने गरी, राष्ट्रलाई अहित हुने गरी, राष्ट्रलाई चाहिँ घाटा हुने गरी चाहिँ कसरी निर्णय भयो? यसको प्रश्न हो यो। यो प्रश्न एकजना मोहन बानियाले उठाएको छैन, यो प्रश्न होल चाहिँ हाउसले उठाउँछ। यो देशभन्दा, राष्ट्रियताभन्दा, राष्ट्रिय अखण्डताभन्दा, राष्ट्रिय सार्वभौमिकताभन्दा माथि कोही पनि छैन। राष्ट्रपति सर्टेन समयको लागि चुनिन्छ, प्रधानमन्त्री सर्टेन समयको लागि चुनिन्छ, संवैधानिक निकायका पदाधिकारी पनि सर्टेन समयको लागि चाहिँ निर्वाचित हुन्छन् अथवा सरकारले नोमिनेट गर्छ। तर तिनीहरूले आफू पदमा गएको बेलामा तपाईँको संवैधानिक निकायको चाहिँ अख्तियारको चाहिँ प्रमुख भयो भने अख्तियारको प्रमुखले नै चाहिँ हामीले आशा गर्ने अख्तियार कसैले अख्तियार दुरुपयोग गर्यो भने अख्तियारको चाहिँ ठिक बाटोमा त्यसलाई चाहिँ अख्तियारलाई चाहिँ के अरे चाहिँ आफ्नो सही कार्यान्वयन गराउन, सही बाटोमा हिँड्न, त्यसको सदुपयोग गर्न चाहिँ त्यसले सचेत गराउँछ, गराउने हो कि होइन? आफै रक्षक भएर अख्तियारले पनि अख्तियारका प्रमुखहरूले कति चाहिँ यहाँ मुद्दा परेको, कति चाहिँ अहिले भ्रष्ट उनीहरूको सम्पत्ति छ, अथाह सम्पत्ति छ, त्यो सम्पत्ति बुझ्ने भने चाहिँ यो मुलुकलाई चाहिँ एक वर्ष चाहिँ चलाउने चाहिँ तपाईँको उनीहरूसँग सम्पत्ति छ, त्यो सम्पत्ति कहाँबाट आयो? एकजना खरिदार चाहिँ मुद्दामा फसेको हुन्छ, एकजना चाहिँ मुखिया फसेको हुन्छ, निम्न स्तरको कर्मचारीलाई चाहिँ 500 रुपियाँ चाहिँ हिनामिना गर्यो भने, अख्तियारको दुरुपयोग गर्यो भने त्यसलाई चाहिँ कठघरामा चाहिँ उभ्याइन्छ। जुन व्यक्तिसँग अथाह अकुत सम्पत्ति छ त्यो कहाँबाट आयो? त्यसको चाहिँ निगरानी चाहिँ कसैले गर्ने चाहिँ निकाय छ कि छैन? यो प्रश्न हो। राष्ट्र माथि जान सक्दैन, यो ढङ्गले माथि जान सक्दैन। ल मलाई कसैले चाहिँ मोहन बानियाले आज एउटा विधायिका हो, म विधायिकाले विधान बनाउँछ, कानुन बनाउँछ, ऐन बनाउँछ, मैले यो भन्यो भनेर कसैले जेल हाले पनि चाहिँ म सहन तयार छु। तर राष्ट्रको नाममा, राष्ट्रको हितमा यस्तो खालको चाहिँ कुख्यात कामहरू भयो भने मेरो चाहिँ यसको आवाज उठाउने अधिकार छ। त्यसै कारणले जनताले पठाएको चाहिँ मैले यो नुनको सोझो मात्र होइन, राष्ट्रको एउटा नागरिक भएको हुनाले चाहिँ मेरो चाहिँ राइट छ, त्यो राइट चाहिँ युज गर्छु मैले।
जस्तो अब न्यायालयमाथि प्रश्न उठ्यो, अख्तियारमाथि प्रश्न उठेकै छ, एकजना आयुक्त नै भ्रष्टाचारको मुद्दामा पर्नुभयो, घुस लिँदै गर्दा समातिनुभयो अख्तियारको आयुक्त, होइन? यस्ता प्रश्नहरू आम नागरिकमा धेरै छन्। तर तपाईँहरू त एउटा शक्तिमा हुनुहुन्छ नि त, तपाईँहरूले महाभियोगको कुरा मात्रै गर्नुहुन्छ, त्यो लागेको देख्न पाउँछ कि पाउनुहुन्न जनताले?
होइन, त्यो शक्तिमा हुँदैमा जे मनमा लाग्यो मनगढन्ते तरिकाले कसैलाई चाहिँ शक्ति दुई तिहाई बहुमतको दम्म देखाएर कसैलाई चाहिँ बाटोमा हिँड्दा पनि मिचेर हिँड्ने, कानुनलाई मिच्ने, सारालाई मिच्ने, ऐन कानुन मिच्ने, जे इच्छा लाग्यो त्यही गर्ने, त्यो होइन। न्यायोचित ढङ्गबाट तपाईँको चाहिँ अख्तियारको चाहिँ प्रमुख भएर उसलाई अख्तियार निवारण गर्नको लागि पठाएको चाहिँ, दुरुपयोग निवारण गर्नको लागि पठाएको अख्तियारी चाहिँ पुरा लिएर त्यस देशको चाहिँ सम्पूर्ण ऐन कानुनहरू हातमा लिएर जे इच्छा लाग्यो त्यही गर्ने अधिकार कोसँग छ?
गरे त।
है एउटा गर्यो त कानुनको दायराभित्र आउनुपर्छ, उसलाई पनि चाहिँ महाअभियोग लाग्नुपर्छ। यदि चाहिँ न्यायालयले पनि त्यो गर्यो भने हामी न्यायमूर्ति भन्छौँ, हामी देवी देवताको मूर्तिलाई त पुज्छौँ नि, आस्थाको चाहिँ एउटा चाहिँ धरोहर मान्छौँ नि, पुज्छौँ। देवी देवताले कहिले पनि गल्ती गर्दैनन्, मानिसलाई पुण्य गर्छन् चाहिँ, अथवा इच्छा आएको चाहिँ चिजहरू चाहिँ वरदान माग्छौँ, हरेक गर्छौँ। हामीले त के सङ्कट पर्दाखेरि पनि सङ्कट मोचन होस् भन्छौँ नि। अनि सङ्कट मोचन गर्ने मान्छेले आस्थाको धरोहरहरूले, न्यायको चाहिँ धरोहरहरूले चाहिँ पक्षपातीहरूले, रक्षकहरूले गलत गर्यो भने चाहिँ यसको चाहिँ औषधि छ कि छैन? मैले त्यही भनेको एकदम आउँछ त्यो चाहिँ यो दह्रो ढङ्गले आउँछ।
अनि तपाईँले जुन हाउसमा जुन प्रश्न उठाउनु भयो नि, होइन, मेरो प्रश्न सुन्नु, तपाईँले जुन प्रश्न उठाउनु भयो नि हाउसमा, त्यो प्रश्नको जवाब जनताले खोजेका छन्। तपाईँले जुन दुई तिहाईको सरकार छ तपाईँकै पार्टीका सांसदहरूको बहुमत पर्याप्त छ र तपाईँले महाभियोगको कुरा उठाउनु भयो, त्यो जनताले देख्न पाउँछन् कि पाउन्न?
होइन, देख्न पाउँछ। किन पाउँछन् भने 2/3 बहुमतको चाहिँ सरकार भएको बेलामा जसलाई जे पनि गर्ने चाहिँ अधिकार छैन। या त चाहिँ तपाईँको चाहिँ हङ पार्लियामेन्ट चाहिँ तपाईँको चाहिँ अल्पमतको सरकार होस् या अथवा चाहिँ मिलिजुली सरकार होस् या त अथवा एकमना सरकार होस्, कसैले पनि राष्ट्रको नाममा अहिले चाहिँ त विभिन्न किसिमका सन्धि सम्झौताहरू छन्, हिजो गरेका गल्ती कमजोरीहरू
भनेपछि यो फैसला गर्ने न्यायाधीशहरूलाई महाभियोग लगाउनुहुन्छ,
होइन, त्यो एकदम चाहिँ गलत कुराहरूलाई चाहिँ यसको संसदले चाहिँ छानबिन गर्छ। छानबिन गरिसकेपछि चाहिँ प्रुफ भयो भने महाअभियोग लाग्छ, हामी दर्ता गराउँछौँ, छानबिन हुन्छ।
तर पहिला छानबिन हुन्छ।
किन यसको बारेमा चाहिँ गहन अध्ययन हुन्छ, गहन अध्ययन भएर चाहिँ कुनै किसिमको आग्रह र पूर्वाग्रह चाहिँ त्यहाँभित्र चाहिँ घुसेको छ भनेपछि अवश्य पनि चाहिँ यो मुलुकभन्दा चाहिँ ठुलो कोही पनि छैन। यो
तर विगतदेखि नै एउटा प्रश्न के छ भने एनसेलले तपाईँहरूलाई चुनाव लड्ने बेलामा पर्याप्त रूपमा पैसा दिएको थियो र त्यही पैसा पाएको आधारमा शीर्ष नेताहरू चाहिँ एनसेलको विरुद्ध बोल्दैनन् अथवा एनसेलको विरुद्ध कुनै पनि कारवाही देख्न चाहन्नन् भन्ने एउटा जनताहरूमा त्यो खालको प्रश्न छ।
त्यो वाहियात कुरा हो। किनभने कसलाई दियो, कहाँ दियो, के गर्यो, अनि को को नेता संलग्न छन्, त्यो साँच्चीकै चाहिँ सारा चाहिँ नेपाली जनताहरू 77 जिल्लाका चाहिँ निर्वाचित सांसदहरूले अहिले त्यो पैसा त पाएको छैन। कोही ठिक छ, कोही लोभी पापी होला, तर त्यो लोभी पापीलाई पनि चाहिँ छोड्नु हुँदैन। मेरो धारणा त्यो हो। कोही मेरै चाहिँ पार्टी होस्, कोही अर्काको पार्टी होस्, लोभी पापीहरूलाई छोड्नु हुन्न। फेसिलिटी अब अथवा सरकारले चाहिँ हामीलाई दाल भात खान चाहिँ दिएको छ, भत्ता दिएको छ, त्यसले पुगेन भने सरकारले चाहिँ ठिक छ नर्मल स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि सरकारले व्यवस्था गरोस्, त्यो आफ्नो ठाउँमा छ। तर साँच्चीकै आग्रह र पूर्वाग्रह लोभको चाहिँ भाँडोमा आफै एउटा चाहिँ विधायिकाहरू, नीति निर्माताहरू चाहिँ घुस्न थाले भने मन्त्रीमण्डलै छ भन्नुहोस् अथवा सांसदहरू भन्नुहोस् अथवा तलको स्थानीय तहका कुरा गर्नुहोस्, 753वटा चाहिँ स्थानीय तहहरू छ, प्रदेशहरू छ 7वटा, त्यो भयो भने राष्ट्र फेलियर बनाउँछन् यिनीहरूले।
तर तपाईँको बोली र बोलीमा जुन कुरा देखियो व्यवहारमा त्यो कुरा किन देखियो?
एकदम व्यवहारमा यही हो मेरो, होइन।
अनि तपाईँकोमा देखिएला, तर अन्य सांसद, तपाईँका सांसदहरू, तपाईँका मन्त्रीहरू,
अन्त अरूमा पनि हुनपर्छ, करेक्सन हुनुपर्छ। किनभने चाहिँ मैले अन्तरात्माबाट चाहिँ यिनीहरूबाटै कुरा गरेको छु, करेक्सन हुनुपर्छ। करेक्सन भयो भने यो मुलुकलाई चाहिँ उँभो गतितिर लान सकिन्छ। होइन भने चाहिँ अहिले चाहिँ एनसेलले यो गर्यो, ल अब सर्वोच्च निकाय चाहिँ हाइकोर्टबाट यो भयो, हामीले त्यसको विरुद्धमा जानु हुँदैन भनेर चाहिँ उसैलाई छोड्यो। अब अख्तियारले चाहिँ गर्यो, अख्तियारको चाहिँ कहाँ चाहिँ अख्तियारको माथिल्लो निकायलाई चाहिँ हामीले बोल्नै मिल्दैन, त्यसैले छोड्यो। अनि अरू कोही होला, अरू अथवा आर्मीको चिफ होला अथवा चाहिँ सेनाको प्रमुख होला, अरू कोही होला, नेताहरू चाहिँ तपाईँको सर्वोच्च नेताहरू होलान्, तिनलाई छुट दिँदै गयो भनेपछि यो मुलुक चाहिँ अल्पविकसित मुलुक हो नेपाल। हामीले चाहिँ यो चाहिँ बिरामीले चाहिँ एकदम चाहिँ ग्रस्त भएर चाहिँ भर्खर तङ्ग्रेको मुलुक हो। यो मुलुकलाई चाहिँ हामीले चाहिँ हरेकबाट चाहिँ ब्यालेन्स डाइट खुवाएर एकदम चाहिँ यसको इम्युनिटी पावर चाहिँ हाई बनाएर जल्दो बल्दो बनाएर अरू मुलुकको दाँजोमा, विकसित मुलुकको दाँजोमा चाहिँ अपग्रेड चाहिँ गर्नुपर्ने हो भने चाहिँ सबै कुरामा चाहिँ टाइट भएर यो मुलुकलाई चाहिँ उर्वरा र चाहिँ एकदम चाहिँ होनार बनाउनुको लागि त सबै फङ्सनहरू, सबै राज्यका सबै निकायहरू चुस्त दुरुस्त हुनु जरुरी छ।
तपाईँले जुन शब्दहरू अभिव्यक्त गर्नुभयो नि, तर कमजोरी त तपाईँहरूकै यो पार्टीका कार्यकर्ता बनाएर लगेर आयुक्त बनाइदिनुहुन्छ, न्यायाधीश बनाइदिनुहुन्छ, संवैधानिक निकायमा तपाईँहरूका मान्छेहरू घुसाउनुहुन्छ, दोषी त तपाईँहरूकै छ नि त।
यो कहीँ कतै कमजोरी भएकै छ। यो कतिपय कुराहरू अर्कालाई मात्रै ठाडे हात लाउन, धारे हात लाउन, औँला ठड्याउन यो जरुरी कुरा पनि छैन। कहीँ कतै चाहिँ यो भुल भएकै पनि छ। तर यसमा चाहिँ एकपटक भुल भइसक्यो भने चाहिँ मानिस हो, मानिस भइसकेपछि मानवीय भुल हुन्छ। एकपटक भुल गर्दाखेरि, दुईपटक भुल गर्यो भनेपछि त्यो भुललाई दोहोऱ्याउनु चाहिँ हुँदैन, त्यो दानव हुन्छ अरे भुललाई, होइन। एकपटक भुल गर्यो भने मनुष्यत्व हुन्छ अरे, मानिसले भुल गर्छ। दुईपटक भुल गर्यो भने देवत्व हुन्छ अरे, तीन पटक भुल गर्यो भने दानवत्व हुन्छ अरे। भुललाई स्वीकार्यो भने देवत्व हुन्छ अरे,
तर यो भुल त एउटा होइन नि त, यो वर्षौँदेखि तपाईँहरूले गर्दै आएको, वर्षौँदेखि दोहोऱ्याउँदै आएको एउटा ठुलो दानवत्व हो नि त तपाईँको।
दानवत्वै हो यो। किनभने भुललाई चाहिँ दोहोऱ्याउनु हुँदैन। मेरो भनाइ यो हो, मेरो व्यक्तिगत भनाइ हो है। कुनै पार्टीसँग जोडिएको छ, पार्टीको पनि जिम्मेवार मान्छे हुँ म, बुझ्नुभयो? म पार्टीको जिम्मेवार मान्छे हो, पार्टीको जिम्मेवार म चाहिँ CCM पनि हो। भए पनि मलाई चाहिँ त चित्त दुख्छ नि यो मुलुकको बारेमा, चित्त दुख्छ मेरो चाहिँ, मुटु दुख्छ, ससक्क हुन्छ, यो मुलुक कहिले माथि उठाउने हो भन्ने खालको त चित्त त छ नि। हो, त्यसै कारणले मलाई चाहिँ कुनै चाहिँ यदि यो भन्यो भनेर कुनै ओहदाबाट चाहिँ तल फाल्दा गिराउँदा म चाहिँ मलाई केही चाहिँ दुःख लाग्नेवाला छैन। तर राष्ट्रको बारेमा राम्रो होस् भन्न चाहन्छु मैले, यो एकदम फलिफाप होस् भन्न चाहन्छु। हरेक कुराहरू चाहिँ हामीलाई चाहिँ चित्त दुख्छ। अस्ति पनि मैले चुच्चे पार्टीबाट अथवा चाबेल भन्नुहोस्, चाबेलबाट बौद्ध जोरपाटी हुँदै चाहिँ तपाईँको माथिबाट बोडे जाने चाहिँ तपाईँ यो माथि एउटा होटल छ नि, त्यो हो। त्यहाँबाट बोडे जाने सडक एउटा हस्पिटल त नेपाल मेडिकल कलेजमा गएको थिएँ, यति खतम छ। मैले हाउसमा बोलेँ, काठमाडौँको सांसदले बोले बोलेनन् त्यो कुरा उनीहरूलाई सोध्नुपर्छ। हाउसमा बोलेँ, तिनीहरू ठेक्कापट्टा लिने चाहिँ ठेकदार को हुन्? यदि सरकारले गल्ती गरेको छ, कसैले आदेश दिएको छ, कोही नेता मुछिएको छ, हात खुट्टा बाँधेर ल्याएर निर्ममताका साथ तिनीहरूलाई चाहिँ कटघरामा चाहिँ उभ्यायो भने हाउसमा बोलेको छु। अहिले एक वर्ष चाहिँ तपाईँको चाहिँ रोड बनाएको छ, कालो पत्रे गरेको छ, त्यो कालो पत्रे रोड सुरु गरेको ओपनिङ गरेको दिनमै चाहिँ तपाईँको चाहिँ त्यो कालो पत्रे उप्किन्छ। एक इन्ची पनि कालो पत्रे गरेको छैन। हामीसँग क्वालिटी मेन्टेन गर्ने चाहिँ छ कि छैन? हो, यो कुराहरूले गर्दाखेरि मैले हाउसमा बोलेको छु यो कुराहरू। तपाईँसँग तिन कुने नेरेको पुल छ, तपाईँ 6 वर्ष भइसक्यो अहिले पुल बनेको छैन। तपाईँको एसेसमेन्ट गर्न 2 वर्ष, ड्रोइङ डिजाइन गर्न 2 वर्ष, अहिले चाहिँ पुल सरी अब त्यहाँनिर फालेको फालै छ। यो मुलुकमा कोही मान्छे बस्दैन, कोही छैन। कहाँ गयो भौतिक मन्त्रालय? अर्को कहाँ तपाईँको विभाग कहाँ छ? अनि के को चाहिँ तपाईँको चाहिँ अनुगमन निरीक्षण गर्छन्?
भौतिक मन्त्री त तपाईँकै हो, भौतिक मन्त्री तपाईँकै,
दुर्गममा हामीले के सोच्ने? ठिक छ, मेरो भएर होइन, मेरो आफ्नै बाबु भए पनि त्यो गलत हो।
तपाईँ
किनभने कहाँ गए तिनीहरू? दुर्गमको चाहिँ हामीले गर्छौँ। दुर्गमको समस्या त त्यसै छ, टाढा छ, दूरदराजमा छ। तपाईँको चाहिँ बाइनाकुलर चाहिँ लगाएर कोठाबाट चाहिँ तपाईँको एउटा मन्त्रालयको कुनाबाट बाइनाकुलर लगाएर चाहिँ तपाईँको मुगुको चाहिँ सम्पूर्ण चाहिँ बस्तीका चाहिँ संरचनाहरू हेर्न सकिन्छ। काठमाडौँको चाहिँ दिनदिनै चाहिँ तपाईँको त्यसै रोडमा गुडिया छन्, यिनलाई चित्त दुख्दैन, हिल्लम्मै छ तपाईँको, होइन? 10 पटक मान्छेले चाहिँ त्यो भन्दाखेरि मैले चाहिँ हाउसमा बोल्न बाध्य भएँ। बाटोमा सुने, सरकारलाई चाहिँ बेइज्जत गराउँछन्, पैसा ठेकदारले चाहिँ पैसा पेस्की लिएर चाहिँ ऊ चुप लागेर बसिरहेको छ, अथवा को नेताले चाहिँ के भनेको छ, यो कुराहरू चाहिँ हुनुपर्छ। त्यसै कारणले राज्य निर्माणको लागि सबै जवाबदेही हुनुपर्छ, सबै जवाबदेही हुनुपर्छ। पब्लिकहरूले, जनताहरूले पनि जे मन लाग्यो त्यही गर्ने होइन, तर सरकारले रुल रेगुलेसन अनुसार चाहिँ चल्नुपर्छ, लागू गर्नुपर्छ, नीति नियम मान्नुपर्छ, पालना गर्नुपर्छ। त्यो कुराहरू छैन। अब हरेक कुराहरू भन्ने हो भने मेरो आदर्श कुरा होइन है, मैले जे भित्रबाट चाहिँ देखेँ, जे मेरो सोच आएको छ त्यही कुरा बोलेको छु। हाउसमा पनि मैले यस्तै खरो बोल्छु, मलाई राम्रो कसैले भन्दैन, किन भन्दाखेरि मैले जे देखेँ सरकारलाई चाहिँ यो मुलुकलाई चाहिँ उँभो हुने कुराहरू मैले बोलिराखेको हुन्छु। कहिले पनि मैले एफडिआईको बारेमा, विदेशी लगानीमा चाहिँ यो हरेक क्षेत्रमा विदेशी लगानी नभित्र्याउ भन्ने मान्छे एक नम्बरमा चाहिँ मै हो। तपाईँको
सरकारकै एउटा सांसद भएर तपाईँलाई बोल्दा सरकारले नै रुचाउनु,
होइन, मैले चाहिँ होइन, ठिक छ, होइन कसैले रुचाउँदैन, किनभने यो सरकारलाई पनि फिडब्याक हुन्छ। यदि होइन यो मुलुक चाहिँ बनाउने हो भने साँच्चीकै दुधको दुध पानीको पानी त भन्नु पऱ्यो नि, होइन?
गल्ती कमजोरी कहाँनिर भयो त?
कहाँनिर चाहिँ सबैले चाहिँ यसको चाहिँ उ गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, यसको महसुस गर्नुपर्छ गल्ती कमजोरी।
प्रधानमन्त्रीको चाहना भएन त्यसमा।
होइन, प्रधानमन्त्रीले त सोच्नु भएको छ, उहाँको भिजन उहाँको मिसन अनुसार चल्ने हो भने त राम्रो हुन्थ्यो हरेक टिमले, है होइन?
तपाईँको भनाइअनुसार त उहाँको भिजन मिसन त फेल खायो नि त।
फेल खाएको छैन, फेल त खाएको छैन, तर नेग्लिजेन्सी, लापरवाही छ। कुरा बुझ्नुभयो, लापरवाही छ। हामीले रुल रेगुलेसन चाहिँ पालना गरेर गर्ने हो भने राम्रो छ, तर लापरवाही भइदियो भने के हुन्छ त? कुनै चाहिँ काममा खटाएको मान्छेले त्यो काम गर भनेअनुसार काम गरिदिएन भने के हुन्छ? आजको काम भोलि हुन्छ, भोलिको काम चाहिँ एक हप्ता हुन्छ, एक हप्ताको महिना दिनुहुन्छ, महिनाको वर्ष दिनुहुन्छ, त्यो लेट हुन्छ। हो, त्यसै कारणले जवाबदेहिता, सबैभन्दा पनि जवाबदेहिता राम्रो भएन भने हरेक कुराहरू, घरको कुरा भन्नुहोस्, राष्ट्रको कुरा भन्नुहोस्, त्यो सक्सेस हुन सक्दैन। त्यसै कारणले यो कुरालाई चाहिँ यो मुलुक चाहिँ निर्माण गर्नको लागि, यो मुलुक चाहिँ अरू मुलुकको दाँजोमा लैजानको लागि 2022मा चाहिँ अल्पविकसित मुलुकबाट अपग्रेड गर्ने भनेका छौँ हामीले। अब त आयो त हजुर 2022 त 2019 भइसक्यो,
तपाईँ अब एउटा सत्ता पक्षको सांसद भएर प्रतिपक्षको सांसदले यस्तो कडा प्रश्न उठाउनु भयो, सरकारमाथि नै उठाउनु भयो।
सरकारमाथि हो। यो कुरा के भन्दाखेरि यो सबैले बुझ्ने कुरा हो, सबैले बुझ्ने कुरा, गरौँ भन्ने कुरा। सरकारले त गरिराखेको अवस्था छ, सरकारको चाहिँ आफ्नो मिसन छ, भिजन छ, सरकारले आफ्नो प्लानिङ गरेको छ। अब यो चाहिँ के छ भन्दाखेरि यो घर सुरुवातमा चाहिँ तपाईँको चाहिँ यसको कन्स्ट्रक्सनमा पार्ट चाहिँ सुरुमा निर्माण गर्दाखेरि कति लथालिङ्ग हुन्छ, ए चाहिँ निर्माण सामग्री सबै त्यहीँ लथालिङ्ग हुन्छ, त्यसलाई चाहिँ पन्साएर, त्यसलाई चाहिँ डेकोरेसन गरेर, रङ रोगन लगाएर त्यसको पुरा फुल डेकोरेसन गर्नु पनि टाइम लाग्छ। यो मुलुक छिया छिया भएको, थोत्रो भएको, गयो गुज्रेको भएको सारा भत्ताभिङ्ग भएको चाहिँ मुलुकलाई चाहिँ सुधार्नको लागि चाहिँ टाइम लाग्ने रहेछ। यथार्थ भएकै कुरा पनि हो। सबैको आनी बानी चाहिँ सुध्रिन चाहिँ पनि टाइम लाग्ने रहेछ। यो मुलुकको चाहिँ तपाईँको ब्युरोक्राट्सको चाहिँ सोच पुरानै छ, केही नेताहरूको सोच पुरानै छ, अनि ती तलका काम गर्ने मान्छेहरूको सोच पुरानै छ, तलका उपभोक्ताहरूको सोच चाहिँ पुरानै छ। ऊ चाहिँ उपभोक्ता समिति भएर जसरी पनि चाहिँ काम नगर्ने विकास खाने सोच अहिले पनि छ। ठेकदारहरूको काम नगरेर नेताको घर घर धाएर अनि चाहिँ म्याथप गराउने, अनि दशौँ वर्ष बिसौँ वर्षसम्म म्याथप गराएर त्यो हल्लाउने, त्यो सारा मान्छेहरूलाई तडपाउने। कर्णाली राजमार्गका पुलहरू हेर्नुहोस्, धेरै वर्ष भइसक्यो। मेरै जिल्लाको एयरपोर्ट बन्न 25 वर्ष लाग्यो। त्यही गरी म्याथप गराएर नै नेतालाई खुसी बनाएर, अरूलाई खुसी बनाएर, डिजीलाई, सचिवलाई, को को हुन् चाहिँ सम्बन्धित चाहिँ तपाईँको जिम्मेवार चाहिँ पक्षहरू सरकारवाला को को हुन् तिनीहरूलाई लिएर खुसी बनाएर उनीहरूलाई राष्ट्र खुसी हुन्छ कि छैन त्यो थाहा छैन, राष्ट्र रोएको कुरा थाहा छैन, पछि परेको कुरा थाहा छैन, त्यो व्यक्तिलाई खुसी बनाएर त्यसरी बनाए। त्यसै कारणले यो कुराहरू रियालिटीमा बोल्दैछु मैले, नत्र भने चाहिँ राष्ट्रको एउटा चाहिँ मैले लुकाउनु केही पनि छैन, होइन? किन लुकाउने मैले गलत कुराहरू त होइन होइन हजुर भएकै छ, यो पनि भएकै छ, ऊ पनि भएकै छ, त गलत भएको कुराहरू होइन, एनसेलको यो पनि होइन, ए गलत हो यो त, यो चाहिँ जे गर्यो ठिकै गर्यो भन्न थाल्यो भने के पनि गर्न सक्दैन हामीले। अनि चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ भिजन र मिसन र तपाईँको चाहिँ सुखी नेपाली र समृद्ध नेपालको चाहिँ नारा चाहिँ फेल खान्छ। अहिले हेर्नुहोस् हाउसमा कैयौँ चाहिँ सांसद, दिग्गज दिग्गज सांसदहरूले भनेका छन्, किन सपना देख्नु पर्यो, किन रेल चाहियो, किन चाहिँ मोनोरेल चाहियो, किन चाहिँ तपाईँको एयरपोर्ट चाहियो, किन अर्को चाहियो, किन अर्को चाहियो भन्छन्। कस्तो खालको चाहिँ सोच छ हाम्रो, अति भूतवादी सोच छ हाम्रो चाहिँ। किनभने हामीले सपना देख्नु पर्यो नि, अरू देश कहाँ कहाँ पुगिसक्यो, हामीलाई त्यो छैन।
त त्यो हुनभन्दा अगाडि बेसिक आधारहरू, तपाईँले जुन सडकको कुरा गर्नुभयो, पहिला रेल आउनभन्दा पहिला त्यो सडक राम्रो होस् भन्ने।
बेसिक ठिक छ, बेसिक आधार पनि होइन, बेसिक आधार पनि होइन, बेसिक आधार पनि दिने। हामीले कतिपय चाहिँ योजनाहरू के हुन्छ भने अल्पकालीन, चाँडै क्विक इम्प्याक्ट, चाँडै प्रतिफल दिने, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजना प्लानिङ त्यसरी हुन्छ नि। कतिपय कुराहरू एउटा चाहिँ तपाईँको 1 किलोमिटरको सडक छ होइन, 10 वर्षको प्लानिङ त हुँदैन नि, 1 वर्षमा चाहिँ त्यो बनाउन सकिन्छ। तुरुन्तै एउटा गुणो गल्छो भत्क्यो चाहिँ बाढी पहिरोले लग्यो, तुरुन्तै 7 दिनमा बनाउनु पर्ने होला। अनि तपाईँको चाहिँ अरबौँ बजेट लाग्ने चाहिँ कुनै ठुलो मेगा प्रोजेक्ट होला, त्यो चाहिँ तपाईँको दसौँ वर्ष लाग्न सक्छ। त्यो प्रोजेक्टको चाहिँ योजनाहरू प्लानिङ गर्ने डेभलपमेन्टको चाहिँ कन्सेप्ट त्यो हो, त्यो कन्सेप्टको आधारबाट चाहिँ गइन्छ। र अर्को कुरा के छ भन्दाखेरि अब यसरी चाहिँ राष्ट्रले नै रुने, राष्ट्रले नै आँसु झार्ने, यो मुलुकलाई दोहन गर्ने कहाँ कहाँ पुगिसक्यो अरू मुलुकहरू हेर्नुहोस् त। तपाईँको चाहिँ 137 वर्ष चाहिँ इन्डियामा चाहिँ इस्ट इन्डिया कम्पनीले, बेलायतले, अङ्ग्रेजहरूले शासन गरेर सारा पूर्व पश्चिम भारतको सबै रेल लाइन बिछाइदियो। हामी चाहिँ अङ्ग्रेजको चाहिँ पिछामा अथवा चाहिँ उपनिवेश बनाउन सकेन, तर यहाँ नेपालमा पनि आउँथ्यो रेल, तर चाहिँ हामी चाहिँ भर्जिन छौँ अहिले, भए पनि हाम्रो मुलुक दिएर पनि भर्जिन छौँ क्या तपाईँ होइन। सतलज नदी तपाईँको सिमला, टिस्टा, कतिपय चाहिँ तपाईँको चाहिँ खसराङ चाहिँ तपाईँको चाहिँ वेस्ट बङ्गाल समेत चाहिँ नेपाल थियो, माथि उत्तरतिर चाहिँ खारी प्रदेशसम्म थियो, दक्षिण लोहाघाट गङ्गा नदीसम्म चाहिँ कतिपय भूभाग त चाहिँ गयो नि, समाप्त भए पनि चाहिँ राष्ट्र भर्जिन रह्यो। तर यो भर्जिन रहेको मुलुकलाई चाहिँ 104 वर्ष राणाले, 30 वर्ष पञ्चायतले, फेरि चाहिँ अहिले धङधङ्गीले यो द्वन्द्वले, फेरि चाहिँ यही चाहिँ करप्सन भ्रष्टाचारले चुर्लुम्म डुब्यो भने अब कहिले उठ्ने हो माथि?
व्यस्त समयको बावजुद यो समय हामीलाई दिनुभयो, यहाँप्रति धेरै आभार छ।
धन्यवाद छ। अब यो चाहिँ किनभने यो अत्यन्तै यो पिक समयको चाहिँ पिक कुरा हो। यो कुराहरू मैले उठान गरेको छु। कसैले चाहिँ चित्त दुखाए दुखाओस्, तर चित्त दुखाउनु पर्ने चाहिँ विषयवस्तु होइन। राष्ट्रको चित्त दुखेको छ भने यसमा चाहिँ सबैको चित्त दुख्न जरुरी छ। धन्यवाद।